नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना न्यौपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँमा पनि विविध कार्यक्रम गरी ६०औं बाल दिवस मनाइयो। व्यास नगरपालिका बालबालिकाको पक्षमा निरन्तर रहेको नगर प्रमुख बैकुण्ठ न्यौपानेको भनाई। महिला उद्यमी संघ नेपाल तनहुँ ७० जिल्लामध्ये उत्कृष्ट शाखामा पुरस्कृत। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले गरे एक कार्यक्रमका बीच सम्मान। गण्डकी प्रदेश सरकार मन्त्री परिषदको शुक्रबार बसेको बैठकबाट गण्डकी प्रदेशको प्रेस रजिस्ट्रारमा विमला भण्डारी नियुक्त र व्यास २ स्थित बालमन्दिर माध्यमिक विद्यालयमा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने मूल नाराका साथ ६०औं बाल दिवस मनाइयो। अब समाचार विस्तारमा। व्यास नगरपालिकाका नगर प्रमुख बैकुण्ठ न्यौपानेले व्यास नगरपालिका बालबालिकाको पक्षमा निरन्तर लागेको बताएका छन्। ६०औं बाल दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै नगर प्रमुख न्यौपानेले व्यास नगरपालिका बाल अधिकारको कार्यान्वयनमा प्रतिबद्ध रहेको बताए। उनले अनाथ बालबालिकाहरूले समेत पढ्न पाउनुपर्छ भन्ने उद्देश्यले व्यास नगरपालिका ७ सिसमटारमा व्यास नगर समता विद्यालय सञ्चालन गरिएको बताए।
आज राष्ट्रिय बाल दिवस, ६०औं राष्ट्रिय बाल दिवस विभिन्न विद्यालयमा विभिन्न कार्यक्रमहरू हुन गइरहेको छ र नेपालले १४ सेप्टेम्बर १९९०मा यो अन्तर्राष्ट्रिय बाल सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेको दिनमै राष्ट्रिय बाल दिवस मनाउने प्रचलन रहँदै आएको छ। त्यसभन्दा अगाडि तत्कालीन मुमा बडा महारानी रत्नराज्य लक्ष्मीको जन्मदिनका दिन भाद्र ४ गते मनाउने यो कार्यक्रम थियो। पछि राजनीतिक, सामाजिक, देशको प्रशासकीय परिवर्तनले चाहिँ अहिले जुन दिन हामीले चाहिँ राष्ट्रिय यो अन्तर्राष्ट्रिय दस्तावेजलाई हस्ताक्षर गऱ्यौँ त्यही दिनलाई राष्ट्रिय बाल दिवसको रूपमा चाहिँ मनाउँदै आएका छौँ। र अहिलेको बाल दिवसको नारा बालबालिकामाथिको लगानी सुनिश्चित भविष्यको थालनी भन्ने चाहिँ मुख्य नारा छ। यसमा व्यास नगरपालिका प्रतिबद्ध भएर यो अभियानमा चाहिँ लागि नै राखेको छ। हामी सम्पूर्ण विद्यालयहरूमा बाल मैत्री चाहिँ पठन पाठनका लागि हामीले सम्पूर्ण शिक्षक साथीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। अन्तर्राष्ट्रिय बाल दस्तावेजहरू जति छन् तिनले प्रत्याभूत गरेका विषयहरूलाई कार्यान्वयन गर्न, पालना गराउन हामी सबैको साझा कर्तव्य हो भन्ने मैले महसुस गरेको छु। हामीले अभिभावक विहीन बालबालिकाहरूलाई समता विद्यालयमा करिब ५३ जना बालबालिकाहरू अहिले त्यहाँ पठन पाठन गरिरहेका छन्। अत्यन्त हाम्रा बाबु नानीहरू कति उत्साही छन्, उनीहरूको सुनिश्चित भविष्यका लागि उनीहरू अगाडि बढिरहेका छन्।
बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने मूल नाराका साथ सञ्चालित ६०औं बाल दिवस व्यास २ स्थित बालमन्दिर माध्यमिक विद्यालयमा पनि मनाइएको छ। बाल दिवसको व्यास नगरपालिकाका नगर प्रमुख बैकुण्ठ न्यौपानेले उद्घाटन गरेका छन्। कार्यक्रमका प्रमुख अतिथि न्यौपानेले बालबालिकाको भविष्य उज्जवल बनाउन सबै लाग्नुपर्ने बताए। उनले बालबालिकाको हक अधिकारलाई कसैले पनि बेवास्ता गर्न नहुनेमा जोड दिए। समयको मागसँगै बालबालिकाको आवश्यकता र रुचिमा पनि भिन्नता आउनुलाई स्वाभाविक मान्दै उनीहरूलाई सही मार्गमा ल्याउन विद्यालय, परिवार र समाजको आवश्यकता हुने बताए। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिप्रसाद शर्माको अध्यक्षतामा आयोजित कार्यक्रममा व्यास नगरपालिका शिक्षा शाखा प्रमुख केदार आचार्य, वडाध्यक्ष काशीराम श्रेष्ठ, नेपाल बाल संगठन जिल्ला अध्यक्ष मदन तिमल सेना, शिक्षा विकास तथा समन्वय इकाईका अधिकृत विश्व रेग्मी, विद्यालयका प्रधान अध्यापक राजेन्द्र प्रसाद खनाल लगायतले बालबालिकाको हकहितका बारेमा बोलेका थिए। उक्त कार्यक्रममा शैक्षिक सत्र २०८०-८१ मा विद्यालयद्वारा गरिएको समग्र मूल्याङ्कनको आधारमा विद्यालयका उत्कृष्ट शिक्षकका रूपमा उपेन्द्र न्यौपाने, निर्मला न्यौपाने र मनकुमारी खड्कालाई विशेष सम्मान गरिएको थियो। त्यस्तै विषयगत नतिजाका आधारमा शिक्षकहरू नन्दबहादुर थापा, शोभा अर्याल, सफल पण्डित, दिपु थापालाई सम्मान गरिएको विद्यालय परिवारले जनाएको छ। दिवसको अवसरमा विद्यार्थीहरूले विविध सांस्कृतिक कार्यक्रमहरू समेत प्रस्तुत गरेका थिए।
महिला उद्यमी संघ नेपाल तनहुँ 70 जिल्लामध्ये उत्कृष्ट शाखा घोषित भएको छ। महिला उद्यमी संघ नेपाल तनहुँ शाखाले जिल्लामा सक्रिय कार्यक्रम सञ्चालन गरेको भन्दै उत्कृष्ट घोषित भएको हो। महिला उद्यमी महासंघ नेपालले काठमाडौँमा आयोजना गरेको 21औं वार्षिक साधारण सभाको अवसरमा तनहुँ शाखालाई उत्कृष्ट जिल्ला सम्मानपत्र सहित नगदद्वारा बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पुरस्कृत गरेका हुन्। महिला उद्यमी संघ नेपाल तनहुँले महिला उद्यमीहरूलाई उद्यमशीलता विकास र आर्थिक सशक्तिकरणको क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याएको भन्दै तनहुँ शाखालाई पुरस्कृत गरिएको तनहुँ शाखाकी अध्यक्ष निर्मला मल्लले बताइन्। 70 जिल्लाका शाखाहरूमध्ये तनहुँ जिल्ला शाखा प्रथम हुन सफल भएकाले थप हौसला मिलेको मल्लले बताइन्। उनले संस्थाले गरेका हरेक गतिविधिलाई केन्द्रले रिपोर्टका आधारमा मूल्याङ्कन गर्दै पुरस्कृत गरेको बताइन्।
जिल्लाभरि छरिरहेका महिला दिदीबहिनीहरूको योग्यता र क्षमता पहिलाई उहाँहरूको ज्ञान र सिपको माध्यमबाट उहाँहरूको व्यवसायको नाफाको केही हिस्सा राष्ट्रको अर्थतन्त्रलाई सहयोग पुर्याउने उद्देश्यले उहाँहरूको क्षमता अभिवृद्धि एउटा परनिर्भर नभइकन आत्मनिर्भर बनाउनको लागि हामीहरूले नारी दिवस 114औं नारी दिवसको अवसरमा प्रथम 3 दिवसीय व्यापारी मेलाको आयोजना गरेको थियो। त्यो मेलाको आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ एउटा लुकेका प्रतिभाहरूलाई अगाडि लिएर आउनु र बजारीकरण गर्नु थियो र ग्रामीण क्षेत्रका दिदीबहिनी र बजारका दिदीबहिनीहरूको एउटा आत्मीयता सुमधुर सम्बन्ध अगाडि बढाउनको लागि पनि हामीले 3 दिवसीय महिला उद्यमी मेला लगाएको आधारमा र दर्जनौँ सङ्घ संस्थामा पनि हामी आफ्नो संस्थाको प्रतिनिधित्व गरिरहेको र हामी महिला उद्यमी सङ्घ नेपाल तनहुँले दर्जनौँ कामहरू एउटा समाजमा गर्दै आइरहेको कारणले गर्दाखेरि पनि हामी पुरस्कृत भएको।
संस्थाले उत्कृष्ट स्थान प्राप्त गर्नुमा व्यास नगरपालिका, वडा कार्यालय लगायत विभिन्न संघ संस्थामा आबद्ध महिला दिदीबहिनीहरूको पनि महत्वपूर्ण सहयोग रहेको मल्लको। उनले महिला उद्यमी संघ नेपाल तनहुँलाई योग्य ठानी उत्कृष्ट सम्मान प्रदान गरेकोमा महिला उद्यमी महासंघ नेपालकी अध्यक्ष शोभा गेवाली लगायत महासंघ परिवारप्रति आभार व्यक्त गरेकी छन्। संस्था अगाडि बढाउनका लागि निरन्तर मेहनतको खाँचो रहने मल्लको भनाइ छ। संस्था उत्कृष्ट हुनका लागि अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति एवं इकाइको महत्वपूर्ण योगदान रहने भएकाले सबैको मेहनतले सम्मान प्राप्त गरेको संघकी महासचिव सरू श्रेष्ठले बताइन्। सम्मानले थप काम गर्ने हौसला प्रदान गरेको श्रेष्ठको भनाइ थियो। काठमाडौँमा प्रदान गरिएको उक्त सम्मानपत्र ग्रहणमा अध्यक्ष मल्ल, महासचिव श्रेष्ठ लगायत सदस्यहरू बेलु श्रेष्ठ र मन्जु थापाको पनि उपस्थिति रहेको थियो। राष्ट्रिय बाल दिवसको अवसरमा नेशनल प्याप्सनद्वारा आयोजित अन्तर्विद्यालय हाजिरी जवाब प्रतियोगितामा व्यास 5 स्थित तनहुँ तारापुञ्ज बोर्डिङ स्कुल प्रथम भएको छ। 23 टिम सहभागी रहेको प्रतियोगितामा सबैभन्दा बढी सही उत्तर दिई तारापुञ्जका विद्यार्थीले प्रथम स्थान हासिल गरेका हुन्। त्यसैगरी न्यू मुनलाइट एकाडेमी व्यास 10 द्वितीय, लर्ड बुद्ध एकाडेमी व्यास 1 तृतीय भएको नेशनल प्याप्सन तनहुँका अध्यक्ष विश्वेश्वर खनालले जानकारी दिए। प्रथम, द्वितीय र तृतीय पुरस्कार क्रमशः 10,000 र प्रमाणपत्र, 7,500 र प्रमाणपत्र, 5,000 र प्रमाणपत्र रहेको छ। कार्यक्रमको उद्घाटन गण्डकी प्रदेश सभा सदस्य अशोक कुमार श्रेष्ठले गरेका थिए। प्रदेश सांसद श्रेष्ठले एनप्याप्सनले आयोजना गरेको यस्ता कार्यक्रमले बालबालिकाको शैक्षिक, मानसिक र सामाजिक ज्ञान वृद्धि गर्न सहयोग पुग्ने बताए। प्याप्सन तनहुँका अध्यक्ष विश्वेश्वर खनालको अध्यक्षतामा आयोजित उक्त कार्यक्रममा नेशनल प्याप्सनका केन्द्रीय उपाध्यक्ष तिलक चौहान, पूर्व केन्द्रीय सदस्य सन्ता तामाङ, पूर्व केन्द्रीय सदस्य सहदेव अधिकारी, निवर्तमान अध्यक्ष रामकृष्ण विक लगायतले भनाइ राखेका थिए। संस्थाका उपाध्यक्ष प्रकाश खड्काले कार्यक्रममा स्वागत मन्तव्य राखेका थिए भने क्विज मास्टर उपाध्यक्ष विश्वेश्वर केसी रहेका थिए। कार्यक्रमको सञ्चालन सचिव ऋषिकेश केसीले गरेका थिए। तनहुँको व्यास नगरपालिका 1 भातगाउँमा शनिबार 60औं बाल दिवस मनाइएको छ। भातगाउँ बाल क्लबले एक कार्यक्रमको आयोजना गरी बाल दिवस मनाएको हो। कार्यक्रमको व्यास नगरपालिकाका उपप्रमुख इन्दिरा दरैले उद्घाटन गर्दै बालबालिकाको हितमा काम गर्न सुझाव सल्लाह अनुरूप नगरपालिका अगाडि बढेको बताइन्। बालबालिका आजका भविष्य र भोलिका कर्णधार भएकाले उनीहरूको भविष्य उज्जवल बनाउन आजदेखि सबै निकाय लाग्नुपर्नेमा उनको जोड थियो। बाल क्लबहरूले आफ्ना रचनात्मक क्रियाकलापलाई बढाउनका लागि व्यास नगरपालिकाले बालबालिकाको क्षेत्रमा बजेट सुनिश्चित गरेको उपप्रमुख दरैले जानकारी दिइन्। बाल क्लबका अध्यक्ष सुशील विकको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा भातगाउँ टोल विकास संस्थाका अध्यक्ष दीपक घिमिरे, टोलवासी होमबहादुर बस्नेत, पीताम्बर पौडेल, अस्मिता घिमिरे वाग्ले लगायतले बालबालिकाको हक अधिकारका लागि सबै निकाय उत्तिकै जिम्मेवार भएर अगाडि बढ्नुपर्नेमा जोड़ दिएका थिए। क्लबकी सचिव दीक्षा घिमिरेले स्वागत गरेको कार्यक्रमको सहजीकरण क्लबकी सदस्य भरोसा बानियाले गरेकी थिइन्। कार्यक्रममा बालबालिकाहरूले बाल अधिकार सम्बन्धी विभिन्न प्ले कार्डहरू समेत प्रदर्शन गरेका थिए। बालबालिकालाई सुरक्षित बनाऊ, बालबालिकालाई माया र हेरचाह गरौं, बालश्रम शोषणको अन्त्य गरौं लगायतका नारा सहितका प्ले कार्ड कार्यक्रममा प्रदर्शन गरिएको थियो। उक्त कार्यक्रममा बालबालिकाहरूले विभिन्न गीत तथा नृत्य समेत प्रस्तुत गरेका थिए। गण्डकी प्रदेशको प्रेस रजिस्ट्रारमा विमला भण्डारी नियुक्त भएकी छन्। गण्डकी प्रदेश सरकार मन्त्री परिषदको शुक्रबार बसेको बैठकले नेपाल पत्रकार महासंघ कास्कीका अध्यक्ष समेत रहेकी भण्डारीलाई प्रेस रजिस्ट्रार नियुक्त गरिएको हो। गण्डकीको पहिलो प्रेस रजिस्ट्रार नियुक्तिका लागि सरकारले गत साउन 16मा 15 दिनको म्याद दिएर सार्वजनिक सूची मार्फत दरखास्त आह्वान गरेकोमा 5 जनाले दरखास्त दिएका थिए। उम्मेद्वारहरूले केही दिन अघि व्यावसायिक कार्ययोजनाको प्रस्तुतिकरणसँगै अन्तर्वार्ता दिएकोमा छनौट समितिले विमला भण्डारी, भरत कोइराला र भानु पराजुलीको नाम मन्त्री परिषदमा निर्णयार्थ पठाएको थियो। आर्थिक मामिला मन्त्री एवं सरकारका प्रवक्ता डाक्टर टकराज गुरुङको संयोजकत्वमा गठित 3 सदस्यीय छनौट समितिमा विज्ञ सदस्यका रूपमा अग्रज पत्रकार रविन्द्र बास्तोला रहेका थिए। समितिले गरेको सिफारिसका आधारमा मन्त्री परिषद बैठकले विमला भण्डारीलाई प्रेस रजिस्ट्रार पदमा नियुक्त गरेको सामाजिक विकास मन्त्री बिन्दु कुमार थापाले जानकारी दिए। गण्डकी प्रदेश आम संचार ऐन 2080 बमोजिम आगामी 4 वर्षका लागि प्रेस रजिस्ट्रार नियुक्ति भएकी भण्डारी प्रेस स्वतन्त्रता, महिला सशक्तिकरणका साथै सामाजिक सेवाका विभिन्न क्षेत्रमा क्रियाशील छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँमा पनि विविध कार्यक्रम गरी 60औं बाल दिवस मनाइयो। व्यास नगरपालिका बालबालिकाको पक्षमा निरन्तर रहेको नगरप्रमुख बैकुण्ठ न्यौपानेको भनाई। महिला उद्यमी संघ नेपाल तनहुँ 70 जिल्लामध्ये उत्कृष्ट शाखामा पुरस्कृत। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले गरे एक कार्यक्रमका बीच सम्मान। गण्डकी प्रदेश सरकार मन्त्री परिषदको शुक्रबार बसेको बैठकबाट गण्डकी प्रदेशको प्रेस रजिस्ट्रारमा विमला भण्डारी नियुक्त र व्यास 2 स्थित बालमन्दिर माध्यमिक विद्यालयमा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने मूल नाराका साथ 60औं बाल दिवस मनाइयो। अवश्य तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।